के छ? नाङ्गो छ। यस कारणले आज तपाईँ र मैले पनि साँच्चै नै यस्ता नराम्रो कुराहरू, नराम्रो विचारहरू, नराम्रो सोचहरू, साँच्चै नै नराम्रो हाम्रो कार्यहरू यदि छ भनेदेखि साँच्चै नै आजैदेखि पनि तपाईँ र म पश्चातापी भएर प्रभु मैले गल्ती गरिरहेको रहेछ भनेर हामी पश्चातापी भएर हाम्रो विश्वासी एउटा जीवन अघि बढायो भनेदेखि साँच्चै नै यहाँनिर हामीले अघि पढेको चाहिँ हामीलाई चाहिँ लागु हुन्छ। कुन कुरा? यहाँनिर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि चाहिँ तिमीहरूले चाहिँ शक्ति पाउनेछ भनेको छ क्या। यस कारणले गर्दा यो पवित्र आत्माको विषयमा अलिकति थोरै कुरा गरेँ मैले। पवित्र आत्माको चाहिँ हामीले शक्ति पाएनौँ भनेदेखि चाहिँ हामीले प्रार्थना गर्नु पनि अल्छी लाग्छ, प्रार्थना गर्नु पनि अल्छी लाग्छ, प्रार्थना गर्नु पनि आउँदैन पनि के कस्तो लटपट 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 हुन्छ क्या। अरू कुरा गर्नु पर्यो भने हामीलाई भन्नै पर्दैन, ए बाह्र छाती कुरा गर्नु। तर पनि यहाँनिर साँच्चै नै पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ यहाँनिर काम गरेनौँ भनेदेखि यति कुरा छ कि हामी प्रभुको जन, प्रभुको छोराछोरीहरू भेट्दाखेरि पनि हामीले चाहिँ के गर्नु, जय मसीह भन्नु पनि हामीलाई एकदम अप्ठ्यारो छ। देख्दाखेरि पनि नदेखेको जस्तो मुन्टो एकतिर फर्केर हामी जान्छौँ। त्यो के हो? पवित्र आत्मा तपाईँ र मेरो जीवनमा पवित्र आत्माको बास नभएको कारणले हो। हेर्नुहोस् प्रिय हो, हामी आफै मनन गर्न सक्छौँ यो कुरा। यस कारणले गर्दा साँच्चै नै तपाईँ र मेरो जीवनमा टाँसिरहनु हुने यो टाँसिएको कुरा मैले गर्दै थियो, त्यसको विषयमा अलिकति पवित्र आत्माकोतिर आएँ है, यसको लागि सरी। र प्रभु चाहिँ हाम्रो लागि यस्तो घिनलाग्दो कुरा हामीमा भए तापनि हामीसँग टाँसिरहनुको उद्देश्य कारण चाहिँ के, यसको विषयमा म थोरै बताउन चाहेँ मलाई म, किनभने यो टाँसिनुको